नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेहका बिरामीहरू प्रायः आमाहरू जो 50, 60, 55 वर्षको उमेरमा हुनुहुन्छ, उहाँहरूको एउटा बानी हुन्छ, बिहानको पूजा नसकिन्जेलसम्म उहाँहरू केही पनि खानुहुन्न, पानी पनि खानुहुन्न, खाजाको त कुरै गरौँ। बेलुकाको खाना 6, 7, 8 बजे खाएको हुन्छ र बिहान तपाईँको 6, 7, 8, 9, 10, 11, 12 बजीसम्म पनि कसै कसैको पूजा सकेको हुँदैन। हिजोको एउटा घटना यस्तै छ। एकजना आमाको यहाँनिर दाग, यहाँनिर दाग भएको हुनाले आमा तपाईँ सुगर लो भएर ढल्नुभयो भनेको पक्कै रहेछ। पूजा सकिएर त्यो अक्षता राखेर जुरुक्क उठ्छु भन्दाखेरि आमालाई भनभन्ती रिङ्गटा लागेछ र आमा ढल्नु भएछ र सुगर नाप्दाखेरि आमाको सुगर 40 मात्र रहेछ। हिजो बेलुका 6 बजे खानुभएको रहेछ खाना र आज 9 बजिसक्यो, आमाले केही पनि खानु भएको छैन। यसरी बिरामीहरूले चाहिँ सुगर लो राख्न कहिले पनि हुँदैन। बरु सुगर 140, 150 होस्, केही फरक पर्दैन, तर आँखा धमिलो पार्ने, चिचिर पसिना आउने, आवाज निकाल्न गाह्रो हुने, लल्याङ लुलुङ हुने गरी आफ्नो सुगर लो कहिले पनि नराख्नु होला। तपाईँको छेउमा कोही छ भने तपाईँलाई उठाउँछ, तर एक्लै भएको बेलामा एउटा ठुलो दुर्घटना हुन सक्छ। त्यही भएर पूजा आफ्नो समयमा सक्नुहोस्, समयमा खाना खानुहोस्, भोको पेट नबस्नुहोस्, थोरै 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 खानेकुरा धेरै पटक खानुहोस्, तर सुगर लो राखेर आफूलाई गाह्रो पार्ने काम कहिले पनि नगर्नुहोला।